बंगलादेशमा विकसित घटनाक्रमलाई मध्यनजर गर्दै नेपालले सुरक्षा व्यवस्थालाई कडाई गरेको छ। साथै सीमा क्षेत्रमा उच्च निगरानी समेत बढाएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
गृह मन्त्रालयको निर्देशनमा असम्बन्धित र विदेशी नागरिकको घुसपैठ तथा अवैध प्रवेश बढ्न सक्ने तर्फ सचेत रहँदै सीमा क्षेत्र र अन्तर्राष्ट्रिय मार्गमा उच्च निगरानी बढाएको हो। केन्द्रीय सुरक्षा समितिको बैठकको निर्देशन बमोजिम नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले आवश्यकताका आधारमा जनशक्ति बढाएर सुरक्षालाई मजबुत बनाउन र परिस्थितिको मूल्याङ्कनसहित उच्च निगरानी र सतर्कता अपनाउन सर्कुलर भएको जनाएका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले हाल तैनात गरिएका सुरक्षाकर्मीहरूसँगै थप बल परिचालन गरी सुरक्षा व्यवस्था चुस्त बनाइएको जानकारी दिएका छन्। बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिना हाल भारतमा रहेकी छन्। उनी त्यहाँबाट बेलायत जाने चर्चा छ। यद्यपि उनी कहिले र कसरी जान्छन् भन्ने खुलिसकेको छैन। हसिनाले बंगलादेश छाडेसँगै त्यहाँ सेना प्रमुखले अन्तरिम सरकार बनाउन तयारी थालिसकेका छन्। यता प्रदर्शनकारीहरूले पनि खुसियाली मनाएका थिए।